एक वर्षअघि सर्वोच्चले राइड सेयरिङ व्यवसायलाई रोक लगाउन उचित नहुने भन्दै त्यसलाई थप सुरक्षित र व्यवस्थित बनाउन आवश्यक कानुनी प्रावधान गर्न सरकारलाई आदेश दिएको थियो। यातायात व्यवसायीहरूले राइड सेयर गर्ने संयन्त्रलाई मान्यता दिन खोजेको भन्दै देशव्यापी विरोध गरे। गण्डकी प्रदेश सरकारले राइडिङ सेयर गर्नेलाई मान्यता दिन कानुनी व्यवस्था गर्न लागेपछि पोखराबाट सुरु गरेको यातायात व्यवसायीहरू देशव्यापी विरोध र हडतालमा उत्रिएका थिए।
यो रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो तपाईँले थाहा पाइ पनि सक्नु भएको छ। र भोलि 18 गते हामीले माइतीघर मण्डलाको ठाउँलाई हामीले लिइरहेका छौँ। टिडिओसँग त्यो कुराकानी हामीले गरिराखेका छौँ। तर समय कतिखेर हुन्छ त्यो हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ।
सार्वजनिक यातायात नचल्दा तत्कालै जनजीवन प्रभावित बन्न पुग्यो। यसबीच सोमबार राति यातायात व्यवसायीसँग वार्ता गरी सरकारले सार्वजनिक यातायात खुलाउन राजी गरायो। रातो नम्बर प्लेटका सवारी साधनले पनि यात्रु बोक्न पाउने गरी गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ नियमावली स्थगन गर्न प्रधानमन्त्री कार्यालयले गण्डकी प्रदेश सरकारलाई पत्राचार गर्ने प्रतिबद्धतापछि यातायात व्यवसायीहरू देशव्यापी चक्काजामको कार्यक्रम फिर्ता लिन सहमत भए। तर सरकार र व्यवसायी बीचको यो सहमति सर्वोच्च अदालतको यसै विषयको एक रिटमाथि फैसलाको विरोधमा देखिएको छ। गत वर्षको असारमा सर्वोच्च अदालतले राइडिङ सेयर गर्ने पठाओ, इनड्राइभ जस्ता एप र संयन्त्रलाई नियन्त्रण गर्नुको सट्टा तिनलाई नियमित र व्यवस्थित गर्न सरकारका नाममा निर्देशात्मक आदेश दिएको थियो। त्यति बेला सर्वोच्च आदेशमा भनेको थियो, राइड सेयरिङ जस्ता यातायात व्यवसायको सम्बोधनका लागि आवश्यक पहल गर्नु। सर्वोच्चले त्यतिन्जेलका लागि पठाओ लगायत अरू राइड सेयर गर्ने एप र कम्पनीहरूको शर्तको पालना गरे नगरे बारे अनुगमन गर्नु भनी उद्योग विभाग र यातायात व्यवस्था विभागका नाममा आदेश जारी गरेको थियो, जसको हालसम्म पालना हुन सकेको छैन। सर्वोच्च अदालतको सो फैसलामा भनिएको छ, औद्योगिक व्यवसाय ऐन 2076 मार्फत हाल सरकारले राइड सेयरिङलाई उद्योगको रूपमा मान्यता प्रदान गरिसकेको परिप्रेक्ष्यमा यसलाई निर्देश गर्नु न्यायोचित एवं कानुनी समेत पनि देखिँदैन। कयौं विकसित मुलुकहरूमा पनि राइड सेयरिङ गर्ने अभ्यासहरू सुरु भएको तथा कतिपय मुलुकमा त्यसको कानुनी प्रावधान समेत भएको औँलाउँदै सर्वोच्च अदालतले नेपालको कानुन पनि अनुकूल परिमार्जन हुनुपर्ने औँलाएको हो।